सचिव लगायत कर्मचारी, सचिवालयका कर्मचारी साथीहरू, सञ्चारकर्मी साथीहरू, हार्दिक अभिवादन, नमस्कार। अब एउटा पूर्वतिर मैले एउटा उखान सुन्थ्यौँ, अहिले मिल्छ कि मिल्दैन भन्न, अलिअलि तलमाथि भएछ भने क्षमा चाहन्छु। एउटा उखान छ गाउँघरतिर, उहिले मरिन् सासु अहिले आयो आँसु भन्ने एउटा उखान हामी गाउँघरतिर सुन्छौँ। मैले यो चाहिँ अस्ति सदनमा बोल्दा पनि भने, 2072 सालको वैशाख 12 गते बारपार भूकम्प आएको थियो। ठिक त्यसको 13 वर्षपछि 2083 सालको वैशाख फेरि 12 गते बालेन्द्र भूकम्प भन्ने नेपालमा आयो। त्यसले 3000 जति नागरिकको घर भत्कायो। अघि यहाँ तथ्याङ्क छँदैछ, 2616 परिवार अहिले पूर्ण रूपमा विस्थापित सरकारको शरणमा आएको छ। 12 गतेदेखि भूकम्प के अरे भत्काउन सुरु गरेको सरकारले हामी समितिलाई करिब त्यसको 17 दिन, 16-17 दिनपछि मात्रै हामीले थाहा पायौँ र हामी अनुगमनमा गयौँ। 29 गते हामी अनुगमनमा गयौँ। 10वटा ठाउँमा होल्डिङ सेन्टरमा राखिएको छ नागरिकलाई, हामी जम्मा एउटामा दुईवटा समिति खचाखच गएर गयौँ। अब त्यहाँ दुईवटा समितिलाई अनुगमन गर्न भनेपछि हामीले अलग अलग ठाउँमा गएको भए पनि हुन्थ्यो। दुईटै समिति एक ठाउँमा एउटा समिति, अर्को ठाउँमा अर्को समिति गएको भए पनि हुन्थ्यो। दुईटै समिति एकै ठाउँ गयौँ। बाँकीको अवस्था के छ हामीलाई थाहा छैन। नमुनाको रूपमा एक ठाउँ इचम्बु नारायणको होल्डिङ सेन्टरको हामीले अनुगमन गऱ्यौँ। परिस्थिति के छ भन्ने बारेमा थाहा छँदैछ, यहाँ आएकै छ। 29 गते अनुगमन गरेपछि त्यसको पनि करिब हामी 8-9 दिन जति भयो होला, 7 भने 9 दिन जति पछि फेरि समितिको बैठक आज बस्दैछौँ। अब यहाँ सरकारको कोही पनि प्रतिनिधि हुनुहुन्न। सरकारका प्रतिनिधिलाई बोलाएर निर्देशन गर्ने, उहाँहरूको प्रतिबद्धता लिने फेरि हामीलाई हप्ता 10 दिन फेरि लाग्ला। भनेपछि नागरिकप्रति हामी जनप्रतिनिधि जुन ढङ्गले संवेदनशील हुनुपर्ने हो त्यसतर्फ हाम्रो पनि ध्यान जानुपर्छ। सरकार मात्रै छैन, हामीले सरकारलाई उत्तरदायी बनाउने हो भने हाम्रो कामको पनि स्पिड अलिक बढ्न पर्यो। म आग्रह गर्न चाहन्छु। 12-13 गते त्यो घटना भइसकेपछि हामीले 15, 16, 17, 18 भित्रै तत्कालै यसको अनुगमन गर्ने, तत्काल रिपोर्ट सार्वजनिक गर्ने, तत्काल सरकारलाई बोलाएर निर्देशन गर्न पर्ने यो काम गर्नपर्छ। म सबैभन्दा पहिले यो आग्रह गर्न चाहन्छु समितिलाई, समितिको सभापतिज्यूहरूलाई। अब एउटा बडा गजबको तथ्याङ्क मसँग आएको छ। यो जिल्ला भूमि सम्बन्धी जिल्ला समितिको त्यहाँको साथीहरूबाट मैले प्राप्त गरेको छु। काठमाडौँ जिल्लामा जम्मा 2829वटा परिवारको रेकर्ड रहेछ भूमिहीन र अव्यवस्थित बसोबासी भन्ने। त्यसमा जम्मा भूमिहीनको सङ्ख्या भूमिहीन दलित र भूमिहीन सुकुम्बासी गरेर 1392 जना परिवार भूमिहीन र 1453 जना अव्यवस्थित बसोबासीको रेकर्ड रहेछ। र अचम्मको कुरा चाहिँ के रहेछ भने काठमाडौँ महानगरपालिकामा चाहिँ त्यो सङ्ख्या 0 छ। काठमाडौँ महानगरपालिकामा चाहिँ एकजना पनि भूमिहीन छैनन्, एकजना पनि अव्यवस्थित बसोबासी छैन। जिल्ला समितिमा एकजनाको पनि निवेदन परेको छैन। के भएको यो भन्दा नगरपालिकाले काम गरेन, नगरपालिकाले त्यो तथ्याङ्क नै लिएन। अब अहिलेको सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाह यस अगाडि काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो। भनेपछि उहाँको कार्यकालभरि त्यहाँ भूमिहीन नागरिक छन् कि छैनन् भन्ने कुरा चाहिँ त्यो तथ्याङ्क सङ्कलन गर्ने, यो समस्या समाधान गर्ने गरी उहाँ नलागेको नै देखिन्छ। मैले तथ्याङ्कको रूपमा भन्छु, बुढानीलकण्ठमा 785 जना, चन्द्रागिरीमा 84 जना, दक्षिणकालीमा 140 जना, गोकर्णेश्वरमा 245 जना, कागेश्वरी मनोहरामा 292 जना, नागार्जुनमा 147 जना, शङ्खरापुरमा 458 जना, तारकेश्वरमा 435 र तोखामा 229। यति नागरिकको जिल्ला समितिमा चाहिँ अव्यवस्थित बसोबासी र भूमिहीनहरूको तथ्याङ्क छ। काठमाडौँ नगरपालिकाले एउटा पनि तथ्याङ्क लिएको छैन। अब काठमाडौँ महानगरपालिकामा भूमिहीन साँच्चै नभएका हुन् त, उहाँहरूले भने चाहिँ साँच्चै हुकुमबासी मात्रै हुन् त, जहाँ चाहिँ के अरे यो सिनामङ्गल चाहिँ त्यसपछि यो चाहिँ के भन्छ यहाँनिर के थापाथली लगायतको ठाउँमा विस्थापित गरेका यी सबै हुकुमबासी हुन् त। म उदाहरणका लागि भन्छु, अघि माननीय नरबहादुरले भन्नुभयो, मैले एउटा फोटो खिचेर ल्याएको छु, मसँग यहाँ नागरिकता छ।
2046 सालमा नागरिकता तत्कालीन काठमाडौँ नगर पञ्चायतबाट नागरिकता प्राप्त गरेको एकजना नागरिक हुनुहुँदो रहेछ, गीता विश्वकर्मा। 2046 सालमा नागरिकता प्राप्त गर्नुभयो नगर पञ्चायतबाट। मलाई 2058 सालमा तत्कालीन कार्यवाहक वडाध्यक्ष गोपीकृष्ण खरेलले प्रमाणित गरेर भूमिहीनको प्रमाणपत्र दिनुभएको छ, परिचय पत्र दिनुभएको छ 2058 सालमा। आज 25 वर्षदेखि उहाँ त्यो भूमिहीनको परिचय पत्र बोकेर सिनामगलमा छाप्रो बनाएर बस्नु भएको थियो। सरकारले भने जस्तो यी सबै हुकुमवासी हुन् त, ल ठिक छ, बाँकी सबै हुकुमवासी भए 3000 मध्ये पनि त एउटा नागरिक त सुकुम्बासी रहेछ काठमाडौँ महानगरपालिकामा। त त्यो नागरिकको राज्यको जिम्मेवारी होइन, सरकारको त्यसप्रतिको जिम्मेवारी होइन। मेरो यो प्रश्न। अर्को बडो अचम्म के छ भने त्यहाँ बनेका घरहरू इँटा लगाएको रहेछ नि त घरमा, अचम्म छ। 25 वर्ष 30 वर्षदेखि एउटा नागरिकले छाप्रो बारेर बस्यो, मकै पोलो होला, चटपटै बेचो होला, भारी बोको होला, आज 200 कमायो होला, 50 रुपियाँ बचायो होला, उसले त्यहाँ आज एउटा इँटा जोडो होला, भोलि एउटा इँटा जोडो होला, 30 वर्ष 35 वर्ष बस्दाखेरि इँटा जोडेर घर बनाउन सक्यो होला नि त नागरिकले। त्यो त मेरो नागरिकले, मेरो देशको नागरिकले कम्तीमा एउटा घर बनाएछ, एउटा संरचना बनाएछ, गर्व गर्न पर्ने होइन राज्यले, सरकारले गर्व गर्न पर्ने होइन। त्यहाँ डोजा लगाइदिन्छ हाम्रो सरकार। कुन खालको सरकार छ हामीसँग? त्यसकारण यो जति निन्दनीय कार्य मलाई केही पनि लागेको छैन र यो मानवता विरुद्धको अपराध हो भन्ने म ठान्छु र समितिले त्यसअनुसार निर्देश गरोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अहिले सरकारले गोलीको आँसु बगाउँदै केही काम गर्न खोजेको भनेर प्रचार, सस्तो प्रचारबाजी गरिरहेको छ। 25,000 रुपियाँ एकमुष्ट सहयोग गर्ने र मासिक 15,000का बदला 3 महिनाका लागि 45,000 रुपियाँ पैसा दिने भनेर जुन प्रचारबाजी आएको छ, सरकारको निर्णय आधिकारिक हो कि होइन, सरकारका मान्छेहरू मन्त्रीहरू समितिमा आएर उहाँहरूले आधिकारिक रूपमा हामीले यो गरेका छौँ नभन्दासम्म अब यो हो कि होइन त भन्न सकिने स्थिति भएन। त्यो परिस्थिति आएपछि बुझौँला। तर म सरकारलाई आग्रह गर्न चाहन्छु कि नागरिकलाई अहिले पैसा होइन। हाम्रो संविधानले हरेक नागरिकलाई भूमिमाथिको अधिकार सुनिश्चित गरेको छ। जनप्रतिनिधिले बनाएको कानुन हामीसँग छ। त्यो कानुनले के भन्छ भन्दाखेरि सहरी क्षेत्रमा कम्तीमा पनि भूमि नागरिक हो भने उसको पहिचान गरेर उसलाई 4 आना जग्गा दिनुपर्छ। काठमाडौँमा पहाडी क्षेत्र के अरे काठमाडौँ उपत्यकामा 4 आना जग्गा दिनुपर्छ। तराईको सहरी क्षेत्रमा हो भने 1 कट्ठा जग्गा दिनुपर्छ। पहाडी क्षेत्रको सहरी क्षेत्रमा त्यहाँ 1 रोपनी जग्गा उसलाई आवासका लागि दिनुपर्छ। यदि ऊ किसान हो भने, जमिन खेती गर्छ भने सहरी क्षेत्र बाहेक ग्रामीण क्षेत्रमा हो भने तराईमा 6 कट्ठा र पहाडमा 5 रोपनी जग्गा दिनुपर्छ। सदनले संसदले बनाएको कानुन होइन, त्यो कानुन अनुसार जमिन उपलब्ध गराउनु पर्दैन। आवासविहीन छन् भने उनीहरूलाई चाहिँ उपयुक्त आवासको हक संविधानले ग्यारेन्टी गरेको छ। अनि भएका घरहरू बेदखल गरिदिने। अनि अब अहिले पैसा दिएर त्यो नागरिकलाई त पैसा चाहिएको होइन त, घर चाहिएको हो, जमिन चाहिएको हो। त्यसकारण त्यो जमिन हुने व्यवस्था, स्थायी समाधानको व्यवस्था गर्नका लागि हामीले समितिले सरकारको तर्फबाट सरकारलाई कडा निर्देश गर्नुपर्छ र त्यसलाई कार्यान्वयनमा जान दिनुपर्छ। र अहिले जुन ढङ्गले नागरिकहरूलाई को बिचल्ली बनाइरहेको छ, यसको तत्काल समाधानका लागि मन्त्रीहरूलाई बोलाएर समितिको तर्फबाट निर्देश गर्नुपर्छ।